कोनिचिवा, नमस्ते। आज चाहिँ मैले लेसन 6 को चाहिँ फेरि पनि हैन लिसनिङको पार्ट लिएर आएको छु है। अब यसमा चाहिँ यो लिसनिङ भनेको चाहिँ तपाईहरुको चाहिँ मारु र बाच्चु लाउनु पर्ने लिसनिङ हुन्छ हैन। मैले लेसन 1 देखि लेसन 5 सम्मको मैले कसरी मारु लाउने कसरी बाच्चु लाउने भन्ने कुरा हजुरलाई मैले सिकाइसकेको छु हैन। अब लेसन 6 को पालो छ। लेसन 6 मा पनि यसरी मारु हुन्छ यसरी बाच्चु हुन्छ भनेर चाहिँ आज सिकाउन जाँदैछु है। अब तपाईहरुलाई चाहिँ जापानिज टोनदेखि सुन्न मन छ भने चाहिँ सिडी 23 मा गएर चाहिँ अडियो प्ले गर्न सक्नुहुन्छ, हैन भने चाहिँ तपाईसँग छैन भने चाहिँ हैन म त्यहाँ तल हालिदिन्छु, डिस्क्रिप्सन बक्समा हालिदिन्छु। यो लिसनिङ हजुरले त्यहाँ गएर सुन्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले स्क्रिप्ट लेखिरहेको छु, यही स्क्रिप्ट चाहिँ तपाईहरुले जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ है त। अब सुरु गरौँ है त। यहाँ अब यो कसरी गर्ने कसरी मारु बाच्चु लाउने भनेर है। इचिबानमा है यो चाहिँ हाम्रो लेसन 6 को चाहिँ मोन्दाई भनेको क्वेसन समस्या भयो हैन। यो चाहिँ चौखाइको पार्टमा पर्छ। माथिको लिसनिङको चाहिँ इचिबानको चाहिँ लेखेर चाहिँ मैले हिजो सिकाइसकेँ हैन। अब पालो आयो 2 को है त, मारु बाच्चु लाउने है। अब तपाईहरुले सुन्दाखेरि चाहिँ सुरुमा चाहिँ हैन सिडी नम्बर 23 मा सुन्दाखेरि चाहिँ 1 नम्बरको चाहिँ स्टार्ट हुन्छ हैन। अनि 1 नम्बर स्टार्ट हुँदाखेरि चाहिँ सुरुमा चाहिँ ओन्ना, ओन्ना भनेको छोरी मान्छे है, छोरी मान्छेले बोल्छ है। छोरी मान्छेले के भन्छ त, यामादा सान वा ओसाके ओ नोमिमासु का भन्छ है। यामादा सान वा ओसाके नोमिमासु का भने के हो त, यामादाजी रक्सी पिउनुहुन्छ, अल्कोहल पिउनुहुन्छ भनेर चाहिँ सोध्छ हैन। अनि ओतोको, ओतोको भने के हो त, छोरा मान्छे है। छोरा मान्छेले के भन्छ त, हाई नोमिमास, हजुर यस पिउँछु भन हैन। अनि फेरि ओन्नाले के भन त, इचुमो दोको दे नोमिमास का भन है। इचुमो भनेको चाहिँ सधैँ है। दोको दे नोमिमास का भनेको चाहिँ सधैँ, सधैँ कहाँ पिउनुहुन्छ, सधैँ कता पिउनुहुन्छ भन है। यहाँ किन दे पार्टिकल आयो भन्दाखेरि यहाँ दोको छ हैन, दोको भनेको प्लेस, त्यही भएर प्लेसमा के लाग्छ त, दे पार्टिकल लाग्छ है। अनि त्यसै गरी ओतोकोले के भन्छ त, उची दे नोमिमास हैन, घरमा पिउँछु भन है। अब यहाँ किन दे पार्टिकल लाग्यो भन्दाखेरि उची के हो त, प्लेस हो हैन। अनि प्लेस घरमा चाहिँ पिउने काम गर्दैछ, त्यही भएर यहाँ के लाग्यो त, दे लाग्यो है। यहाँ प्लेस भएर पनि दे लाग्यो है। अनि त्यसै गरी टुट गर्छ है। टुट गरिसकेपछि अनि अर्को छोरी मान्छेले बोल्छ है। अब छोरी मान्छेले के भन्छ त, यामादा सान वा ओसाके ओ नोमिमासेन भन्छ है। यामादाजी चाहिँ रक्सी पिउनुहुन्न, यामादाजी चाहिँ अल्कोहल पिउनुहुन्न भनेर बोल्छ है। अब हेर्नुहोस् त, यो मारु कि बाच्चु हो त, यो बाच्चु हो है। हामीले बाच्चु गर्ने है। किन बाच्चु गर्ने भन्दाखेरि माथि चाहिँ यहाँ चाहिँ के भन्छ, यामादा सान ओसाके नोमिमासु का, यामादाजी रक्सी पिउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ ओतोकोले हाई नोमिमास, अँ पिउँछु, माथि चाहिँ पिउँछु भनेको छ, अनि यहाँ तल चाहिँ पिउँदैन भनेको छ, त्यही भएर मिलेन है। यो माथिको कन्भर्सेसनसँग चाहिँ तलको मिलेन, त्यही भएर चाहिँ बाच्चु भएको है। अब निबानमा जाउँ। निबानमा चाहिँ ओन्नाले के भन्छ है, छोरी मान्छेले यामा मिरा सान हैन, मिरा सान केसा आसा गोहानो ताबेमास्ता का भनेर क्वेसन गर्छ है। मिराजी केसा भनेको आज बिहान है, this morning. मिराजी आज बिहान हैन, आज बिहान बिहानको खाना खानुभयो भनेर सोध्छ है। अनि ओतोकोले के भन्छ छोरा मान्छेले, हाई ताबेमास्ता, खाए भन्छ है, अथवा खाएको थिएँ भन्छ। अनि ओन्नाले के भन्छ छोरी मान्छेले, नानी ओ ताबेमास्ता का भन्छ, के खानु भएको थियो, के खानुभयो भनेर क्वेसन गर्छ है। अनि ओतोको छोरा मान्छेले के भन्छ, पान तो तामागो ताबेमास्ता भन्छ है। पान भनेको ब्रेड हैन, तो भनेको के हो त र, तामागो भनेको चाहिँ अन्डा है, ब्रेड र अन्डा खाएको थिएँ भन्छ है। अनि फेरि टुट गर्छ, अनि टुट गरिसकेपछि अनि छोरी मान्छेले बोल्छ है, मिरा सान वा केसा पान तो तामागो ताबेमास्ता भन्छ है। मिराजी चाहिँ आज बिहान ब्रेड र अन्डा खानुभएको थियो भन्छ हैन। अब यो के भयो त, मारु कि बाच्चु भयो त, यो मारु भयो है। त्यही भएर दुईमा चाहिँ के लाउने, गोलो लाउने। किन मारु भयो भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त के भनेको छ यहाँ माथि कहाँ, ए पान्तो तामागो ताबेमास्ता भनेको छ होइन, पाउरोटी र अन्डा खाए भनेको छ नि त। अनि यो टोट पछि अर्को छोरी मान्छेले बोल्छ, अनि त्यो छोरी मान्छेले पनि के भन्यो त, मिरासान वा केसा पान्तो तामागो ताइमास्ता, मिराजीले चाहिँ आज बिहान पाउरोटी र अन्डा खानुभयो भनेर उसले चाहिँ एकदम सही बोल्छ है। उसले के बोल्छ त, एकदम करेक्ट बोल्छ। त्यही भएर योसँग यो मिलो अनि के लगायो त, मारु लगाइयो। यसरी हामीले मारु बाचु लाउनु पर्छ है। सानबानमा जाउँ। सानबानमा ओन्नाले के भन्छ छोरी मान्छेले है, मिरासान दोयोबी नानी यो सिमास्ताका भन्छ है। मिराजी शनिबार के गर्नुभयो भन्छ होइन। अनि ओतोको भनेको मिरा है। अब यसले के भन्यो त, केसा तोस्यो खान दे बेन्क्यो सरी आशा तोस्यो खान दे बेन्क्यो सिमास्ता भने के हो त, बिहान चाहिँ लाइब्रेरीमा अध्ययन गरेको थिएँ भन्छ है। अनि फेरि ओन्नाले के भन्छ छोरी मान्छेले, गोगो नानी यो सिमास्ताका भन्छ होइन, दिउँसो के गर्नु भएको थियो भन्छ। यो गोगो भनेको के हो त, पिएम है। यो पिएम भनेको दिउँसोको समयलाई चाहिँ गोगो भन्छ है। गोगो नानी सिमास्ताका दिउँसो के गर्नुभएको थियो भन्छ। अनि ओतोकोले के भन्छ छोरा मान्छेले, त्यो मिराले चाहिँ कोबे दे एगा मिमास्ता भन्छ होइन। कोबे भनेको चाहिँ प्लेस है। कोबेमा मुभी हेरेको थिएँ भन्छ। यहाँ किन they particle आयो भन्दाखेरि यो के हो त, कोबे भनेको प्लेस हो होइन। अनि यहाँ ओ पार्टिकल किन आयो भन्दाखेरि यो एगासँग मिमास्ता भन्ने क्रिया मिल्छ होइन। यो चाहिँ नाउन भयो, यो चाहिँ के भयो त, एक्सन भयो। त्यो बिचमा के लाग्यो त, ओ पार्टिकल लाग्यो है। कोबे दे एगा मिमास्ता भनेको चाहिँ कोबेमा मुभी हेरेको थिएँ भन्छ होइन। अनि टुट गर्छ, अनि टुट गरिसकेपछि अनि अर्को छोरी मान्छेले बोल्छ है। अनि अर्को छोरी मान्छेले के भन्छ त, मिरासान वा दोयोबिनो गोगो कोबे दे एगा मिमास्ता भन्छ है। मिराजी चाहिँ शनिबारको दिउँसो कोबेमा मुभी हेरेको थिएँ भन्छ है। यो मारु कि बाछु हुन्छ त, यो मारु हुन्छ है। किन मारु हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त है, यहाँदेखि हेर्नु, मिरासान दोयोबी नानी सिमास्ताका शनिबार के गर्नुभयो, उसले शनिबारको मात्रै कुरो गरेको छ क्या। शनिबार के गर्नु भन्दाखेरि बिहान चाहिँ लाइब्रेरीमा स्टडी गरे भन्छ, अनि दिउँसो चाहिँ के गर्यो अरे, अनि गोगो नानी सिमास्ता दिउँसो के गर्नु भन्दाखेरि दिउँसो के गर्यो अरे, कोबेमा चाहिँ, कोबे भन्ने ठाउँमा चाहिँ मुभी हेरे भन्छ। अनि हेर्नुहोस् त है, त्यसपछि अनि मिरासान दोयोबिनो गोगो कोबे देगा मिमास्ता, मिराजी चाहिँ शनिबारको दिउँसो कोबे भन्ने ठाउँमा मुभी हेर्नुभएको थियो भनेर योसँग यो म्याचिङ हुन्छ, मिल्छ, त्यही भएर मारु। अब पालो आयो योनबानको है। अब योनबानमा चाहिँ अब के छ हेरौँ है त है। ओतोको भनेको छोरा मान्छे होइन। छोरा मान्छेले के भन्छ त, यी सान किनो डोको ए इकिमास्ताका भनेर उसले क्वेसन गर्छ है। यी जी हिजो कतातिर जानुभएको थियो भनेर ओतोकोले चाहिँ क्वेसन गर्यो होइन। अनि ओन्नाले के भन्नु छोरी मान्छेले, क्योतो ए इकिमास्ता भन्यो है। क्योतो भनेको चाहिँ ठाउँको नाम है, प्लेस है। क्योतो इकिमास्ता भनेको चाहिँ क्योतोतिर गएको थिएँ भन्यो है। अनि ओतोकोले फेरि के सोधो, क्योतो दे नानी ओ सिमास्ताका भन्यो होइन। क्योतोमा के गर्नुभएको थियो होइन, क्योतो दे नानी ओ सिमास्ताका, क्योतोमा के गर्नुभएको थियो भनेर छोरा मान्छेले सोध्यो होइन। अनि फेरि ओन्नाले के भन्यो छोरी मान्छेले, ओहानामी ओ सिमास्ता भन्यो है। यो ओहानामी भनेको चाहिँ मैले होइन अघिल्लो भिडियो पनि मैले हजुरलाई यसको मिनिङ मैले भनिसकेको छु होइन, अहिले पनि भनिदिन्छु है। ओहानामी भनेको चाहिँ साकुरा फुल फुलेको मौसममा चाहिँ जापानिजहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यो सिजनमा चाहिँ एकदम सिनेरिजहरू एकदम राम्रो हुन्छ क्या। साकुरा फुल फुलेको सिन चाहिँ एकदम ब्युटिफुल हुन्छ। अनि त्यो सिनमा चाहिँ साकुरा फुलहरू फुलेको ठाउँमा गएर रुखमुनि, साकुरा चाहिँ रुख नै हुन्छ क्या, रुख हुन्छ होइन। अनि रुखमुनि बसेर चाहिँ अनि त्यो फुलहरू चाहिँ उनीहरूले हेर्दै रमाइलो गर्दै पार्टी खान्छन्, बियर खान्छन्, रमाइलो गर्छन्। हो त्यो दिनलाई के भन्छ त, ओहानामी भन्छ। त्यही भएर ओहानामी सीमास भनेको चाहिँ साकुरा फुल फुलेको बेलामा चाहिँ भ्युजहरू हेर्ने अनि रमाइलो गर्ने दिनलाई के भन्छ त, ओहानामी भन्छ है। हाम्रो नेपालमा चाहिँ पिकनिक हुन्छ। पिकनिक भनेको चाहिँ वनभोज होइन, जङ्गलतिर गएर अब अब अलिक राम्रो ठाउँतिर गएर चाहिँ पकाएर खाने अनि रमाइलो गर्ने भन्ने हाम्रो नेपाली पिकनिक हुन्छ। जापानको पिकनिक भनेको चाहिँ फुलबोझ, यसलाई चाहिँ के भन्छ फुलबोझ होइन, फुल हेर्न जाने अनि रमाइलो गर्नेलाई चाहिँ के भन्छ त ओहानामी भन्छ है। अनि त्यसपछि अनि टुट गर्छ है। अनि टुट गरिसकेपछि अर्को केटीले बोल्छ है। अनि त्यो केटीले के भन्छ त ईसान वा किनौ क्योतो दे ओहानामी हो सिमास्ता भन्छ है। इजीले चाहिँ हिजो क्योतोमा ओहानामी चाहिँ गर्नुभयो होइन, फुलबोझ गर्नुभयो भन्छ है। अब यो मारु कि बाछु हो त? के हो त यो? मारु हो। यो किन मारु हो भन्दाखेरि अब यहाँ हेर्नु होला है, ओतोकोले के भनेछ ईसान किन नानी सिमास्ताका इजी है, इजी हिजो के गर्नुभयो भन्छ है। अनि ओन्नाले के भन्छ त इले चाहिँ क्योतो किमास्ता, क्योतो गयो भन्छन्। ओतोकोले के भन्छ क्योतो दे नानी सिमास्ता, क्योतोमा के गर्नुभयो भन्छ। अनि ओन्नाले के भन्छ त ओहानामी सिमास्ता भन्छ है। अब योसँग हेर्नुहोस् त यहाँ तल ईसान वा किनो क्योतो दे ओहानामी सिमास्ता, इजीले चाहिँ हिजो क्योतोमा चाहिँ ओहानामी चाहिँ गर्नुभयो भन्छ होइन। अब योसँग यो मिल्यो कि मिलेन, म्याचिङ भयो नि त है। अब टुट गरेपछि चाहिँ अर्को छोरी मान्छेले यो बोल्छ होइन, यो बोलेकोसँग माथिको कुरासँग मिल्यो कि मिलेन, मिल्यो नि है, एकदम करेक्ट भयो, म्याचिङ भयो, त्यही भएर चाहिँ मारु लेख्ने है। यसै गरी अब अर्को गोबानमा जाउँ है। अब गोबानमा चाहिँ ओन्ना भनेको छोरी मान्छे है। अब छोरी मान्छेले के भन्छ त मिरा सान वा निचियोबी इस्योनी टेनिस सिमासेनका भनेर क्वेसन गर्छ है। मिराजी आइतबार सँगै टेनिस खेल्ने होइन, सँगै टेनिस खेल्नुहुन्न र भनेर नेगेटिभमा उसले क्वेसन गर्छ है। अनि ओतोको भनेको यो मिरा है। अनि यो छोरा मान्छेले के भन्छ त ए भनेको यस भनेको है, यी देशने राम्रो छ है, गुड छ है, ए यी देशने गुड छ है, हुन्छ है भनेर उसले के गर्यो त पोजिटिभमा एन्सर दियो है। दोको दे सिमास्का भन होइन, कहाँ खेल्ने होइन, कहाँ गर्ने भनेर क्वेसन गर्यो होइन। अनि ओन्नाले के भन्यो छोरी मान्छेले फुजी दाइगाकु दे सिमास्यो, फुजी दाइगाकु भनेको फुजी युनिभर्सिटी है। अनि यहाँ दे किन दे आयो भन्दाखेरि चाहिँ यो प्लेस है। अनि सिमास्यो भनेको चाहिँ गरौँ, फुजी दाइगाकु दे सिमास्यो, फुजी विश्वविद्यालयमा गरौँ भन होइन। अनि टुट गर्छ, अनि टुट गरेपछि अर्को छोरी मान्छेले बोल्छ है। अनि त्यसले के भन्छ त मिरा सानवा निचियोबी फुजी दाइगाकु हे इकिमास है, मिराजी चाहिँ आइतबार फुजी विश्वविद्यालयतिर जानुहुन्छ भनेर भन्यो है। अब यो मारु कि बाछु हो त? यसो विचार गर्नुहोस् त, यो मारु हो। किन मारु हो भन्दाखेरि चाहिँ हेर्नुहोस् त यहाँ ओन्नाले के भन्छ मिरा सानवा निचियोबी इस्योनी टेन्सिमासेनका, मिराजी आइतबार सँगै टेनिस खेल्ने होइन भन्दाखेरि यो त ओतोको भनेको त मिरा हो नि त। अनि मिराले त हेर्नुहोस् त यहाँ ए यी देशने राम्रो है, कता खेल्ने होइन, दोको देशीमासका कता खेल्ने भन्नु उसले के गर्यो त मिराले पोजिटिभ एन्सर दियो क्या, यो पोजिटिभ हो यो, ए यी देशने गुड हुन्छ है भने, राम्रो है भने उसले पोजिटिभ दिइसकेपछि त अनि मिराजी त जानु पर्यो नि त खेल्नको लागि त, त्यही भएर मिरा सानो निचियोबी फुजी दाइगाकु इकिमास, मिराजी चाहिँ आइतबार फुजी विश्वविद्यालयतिर जानुहुन्छ भनेपछि त यो हाम्रो करेक्ट एन्सर है। भनेपछि मिराजी चाहिँ अब त्यहाँ आइतबार चाहिँ फुजी विश्वविद्यालयमा खेल्नको लागि जान्छ, त्यही भएर चाहिँ मारु। यसरी नै हामीले मारु बाच्छु फाइन्ड गर्न सकिन्छ है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।